खानासाना खाएर एकछिन सुतेको थिएँ कि, सुतेछु। अनि मैले बिहान पनि कफी पिएको थिइनँ, अनि अहिले चिसो पानीमा बनाएर खाएको। अब चाहिँ म क्लास जान्छु, किनभने मैले मेकअपको क्लासहरू लिइरहेको छु नि त। अनि त्यही हो, चाउचाउ मलाई एक्कासी काँचो चाउचाउ खान मन लाग्यो, कस्तो मिठो भएको क्या, कस्तो धेरै पछि खाएर होला। अमिलो भएको अझै मिठो हुन्थ्यो, तर अमिलो थिएन। त्यो अहिले सुतेर उठेर होला मेरो आँखा पनि यस्तो भइरहेछ। के हो यस्तो? मैले त अघि बिहानै नुहाएको तर नुहाउन त, तर कपाल चाहिँ के हो यो? चिसै छ गाइज। कस्तो मिठो भएको क्या मलाई यो काँचो चाउचाउ खाँदा आज, कति पछि खाएर होला। अनि अर्को कुरा चाहिँ अस्ति नै मैले दिदीको छोरा गएको भ्लगहरू एडिट गर्नै पाएको छैन क्या, कति भयो नि त। अनि सोचेको छु एडिट गर्नु पर्यो भनेर, म बिजी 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 भएर पनि अनि एकछिन अब हुन त बेलुका त हुन्छ कि टाइम, फेरि बेलुका खानासाना खाएर सुत्ने बेलामा लकअप आउँछ, त्यो लकअप हेर्दा हेर्दै मलाई सुत्ने टाइम हुन्छ, त्यही भएर पनि हो। अब म एडिट गरेर पोस्ट गर्छु अलिक दिनमा, तर यो चाहिँ म छिटै पोस्ट गर्छु होला, किनभने धेरै धेरै मिनटको हुँदैन नि त यो सर्ट भ्लग हुन्छ होला। आज चाहिँ यति अरू हिजो चाहिँ पुरा पानी परेको थियो, आज चाहिँ यति मजाले घाम लागिरहेछ भन्दा पनि पानी पर्ला पर्ला जस्तो भयो होइन। कपडा यति धेरै सुकाएको छ बाहिर, उठाउनु पर्नेछ, उठाउँछु। त्यही हो गाइस, अल्छी लाग्यो अनि के गरौँ गरौँ भयो, ठ्याक्क फोन अन क्यामेरा अन गरेँ, भ्लग स्टार्ट गरिदिएँ। तर पानी पर्ने रहेछ अहिलेसम्म खुल्ला एकदम रहेछ, अब बादलले पुरा ढाकिसक्यो। अब कपडा उठाएर म जान्छु। पहिला म यति धेरै चाउचाउ खान्थेँ कि काँचो चाउचाउ, पहिला पहिला त्यति बेला चाहिँ रुचि चाउचाउ हुन्थ्यो, यति खान्थेँ, तर पानी त्यति नै खान्थेँ। फेरि म मेरो मम्मीले जेलिस लाग्छ होला मेरो छोरीलाई भन्नुहुन्थ्यो, तर पानी खान्थेँ म, पानी यति पिउँथेँ आम्मा अरे क्या। अझ अर्को पनि खाउँ लागिरहेको छ क्या मलाई, तर म खान्न छ, तर म खान्न अरे क्या। आज चाहिँ मेरो मेकअपको third day हो। अनि मसला सुतेर उठेपछि मलाई केही न केही खानु मनपर्छ क्या, केही न केही खान मन लाग्छ, पिरो अमिलो, फेरि गुलियो होइन, तरकारी छ भने बिहानको तरकारी होइन खान्छु क्या। म चाहिँ सनस्क्रिन मात्रै लगाएको छु, म यत्तिकै जाने हो, त्यहाँ गएपछि फेरि अरू लगाउनुपर्छ। ल गाइज, अब चाहिँ म चाहिँ जानुपर्ने हुन्छ, किनभने 1 बजिसक्यो नि त। ल के हो पानी त के भइरहेको थियो। अनि मैले यो पानीको बोतल नबोक्ने भनेर सोचेको थिएँ कि फेरि पर गइसकेपछि कहाँ खाने के गर्ने हुन्छ। अनि पहिला ओहो केही ग्लासहरूमा खान्छु। म चाहिँ अब जान्छु, घाम लागिरहेको छ यस्तो मजाले। अनि मैले कपडा पनि उठाएँ, किनभने पानी परिरहेछ नि त, पानी पर्न लाग्यो जस्तो भइरहेछ क्या, पुरा बादलले पुरा ढाकिसक्यो। अनि अघिसम्म चाहिँ खुल्ला थियो, अब भरे म त कति बेला आउँछु थाहा हुन्न नि त अब। अनि त्यही भएर चाहिँ मैले यो कपडा उठाइसकेँ गाइस, let's go. Finally मेरो मेकअप चाहिँ यस्तो भएको छ अरे क्या। कस्तो राम्रो आउँदैछ लाइटमा। सधैँ लाइटमै बस्छौँ क्या, म यहाँ बस्नु पऱ्यो अब। यहाँ बसेर मेकअप गर्नु पऱ्यो। कपिराइट लाग्छ होला, पछाडि गीत बजिरहेछ। आज चाहिँ भने मेरो कर्ली गरिदिँदैछ बहिनीले। के हो, आज त मलाई त परी बनाउँदैछ जस्तो छ त बहिनीले। परी हुन्छ कि आज म आकाशकी परी धरतीमा झरी। ल अति भयो ल। मैले चाहिँ यो अहिले आई मेकअप गरेको यस्तो भएको छ, के गर्ने भनेर। उसले मलाई अघि तातो ड्याम दियो कानमा, तातो ड्याम दियो, कस्तो बोल्छु क्या म हो अलिक। ठिक छ। यति धेरै अल्छी लागिरहेछ गाइस मलाई होइन।
घुम्नु त।
घुमाइदेऊ मलाई, घुमाइदेऊ। या म चाहिँ यहाँ बहिनीकोबाट मेरो भ्लग हेर्दैछु। ओ my God, मेरो नेल यस्तो अघि निस्क्यो। हा हा हा, लाज भयो मलाई अरे। के हो आज त म त, ओ my God, के हो कर्ली कर्ली भएको छु त। यो स्प्रे पनि लगाइदेऊ ल, अलि रहन्छ। यहाँ कताबाट हल्का यसो लुकी छिपी।
ओके।
परी हे परी भन्ने गीत छ नि, परी के पो नेपाली गीत छ नि, परी परी खै कहाँबाट?
मैले सुनेको छु।
होइन, मैले सुनेको थिएँ यो, मलाई हिजो अस्ति कहिले बनाउँदाखेरि नि नि भन्नु यस्तो छ यहाँ। गाइस, मैले चाहिँ कर्ली बनाएको आज, तर मलाई सुहाउँछ कि जस्तो लाग्यो कर्लीले। होइन, के हो, म जब जब लाइटमा आउँछु तब तब मेरो अनुहारमा एउटा चमक आउँछ। लाइटदेखि फेरि बाहिर गयो भने यस्तो आउँछ, लाइटमा आयो भने यस्तो आउँछ। म अब एउटा लाइट बोकेर हिँड्नु पऱ्यो।